आमा, यो एउटा यस्तो शब्द हो जसले हाम्रो जीवनको जगह बनाउँछ। उहाँको माया, त्याग र समर्पण अतुलनीय हुन्छ। तर के हामीले उहाँको यो मायालाई जीवनका हरेक मोडमा समान रूपले बुझ्यौं त? आज हामी त्यही आमा र सन्तानको सम्बन्धको एउटा अनौठो यात्रामा जाँदैछौं, जहाँ बच्चाले समयसँगै आफ्नी आमालाई कसरी हेर्छ भन्ने कुराको झलक मिल्नेछ। जब हामी 5 देखि 10 वर्षका हुन्छौं, आमा नै हाम्रो सम्पूर्ण संसार हुनुहुन्छ। उहाँ बिनाको जीवनको कल्पना पनि गर्न सक्दैनौं। हरेक डरमा, हरेक खुसीमा हामी उहाँको काखमा दौडिन्छौं। आमा, म तपाईलाई धेरै माया गर्छु। साँच्चै यो उमेरमा आमा नै हाम्रो संसारको सबैभन्दा ठूलो हिरो हुनुहुन्छ। समय बित्छ, हामी बढ्दै जान्छौं। 10 देखि 15 वर्षको उमेरमा प्रवेश गर्दा हाम्रो सोचाइमा परिवर्तन आउन थाल्छ। आमाका कुराहरू नराम्रो लाग्न थाल्छन्। आमा, तपाईलाई केही पनि थाहा छैन। सायद यो उमेरमा हामीलाई लाग्छ हामी सबैभन्दा ज्ञानी छौं र आमाको हरेक सल्लाह बेकार लाग्छ। किशोरावस्थाको चरम सीमामा 15 देखि 20 वर्षको उमेरमा पुग्दा आमाको हरेक चिन्ता, हरेक सल्लाह हामीलाई बन्धन लाग्न थाल्छ। उहाँको माया नै हामीलाई बोझ लाग्छ। कति धेरै बोल्नुहुन्छ यार आमाले त। हामीलाई लाग्छ उहाँले हाम्रो स्वतन्त्रता खोज्न खोज्दै हुनुहुन्छ। 20 देखि 25 वर्षको उमेर यो स्वतन्त्रता र आफ्ना सपनाहरू पछ्याउने उमेर हो। कहिलेकाहीँ त हामी यतिसम्म कठोर भइदिन्छौं कि आमाको मायालाई पछि छाडेर अघि बढ्न खोज्छौं। धेरै भयो, म यो घर छोड्दैछु। आफ्नो स्वतन्त्रताको खोजीमा हामी घर र आमाको न्यानोपनबाट टाढिन खोज्छौं, यो नबुझिकन कि उहाँको माया नै हाम्रो सबैभन्दा ठूलो शक्ति हो। जीवनका उतार चढाव र चुनौतीहरूको सामना गर्दै 25 देखि 30 वर्षको उमेरमा पुग्दा हामीलाई बिस्तारै यथार्थ बोध हुन थाल्छ। आमा, तपाई ठिकै हुनुहुन्थ्यो। जीवनको यथार्थसँग जुझ्दै गर्दा आमाका ती पुराना कुराहरूको महत्त्व बुझ्न थाल्छौं। उहाँका सल्लाहहरू सही थिए भन्ने महसुस हुन्छ। 30 देखि 40 वर्षको उमेरमा पुग्दा जिम्मेवारीको बोझले थिचिएको बेला संसारको भागदौडबाट थकित भएर हामीलाई आमाको काख र उहाँको घरको शान्ति सबैभन्दा प्यारो लाग्न थाल्छ। काश आमाको घर गएपछि अलि शान्ति पाइन्थ्यो कि। त्यो सुरक्षित आश्रय, त्यो निस्वार्थ मायाको अभावले मन पिरोलिन थाल्छ। 40 देखि 50 वर्षको उमेरमा पुग्दा समयको गतिसँगै आमालाई गुमाउने डरले मन पिरोलिन थाल्छ। अब उहाँको हरेक कुरामा हामीलाई माया र चिन्ता मात्रै देखिन्छ। म मेरी आमा गुमाउन चाहन्न। उहाँको अस्तित्व नै हाम्रो जीवनको आधार बन्छ। उहाँ बिनाको जीवनको कल्पना पनि असह्य लाग्छ। तर जब आमा यो संसारमा हुनुहुन्न, 50 देखि 70 वर्षको उमेरमा पुग्दा उनको वास्तविक मूल्य बुझिन्छ। उनको अनुपस्थितिमा सारा सम्पत्ति पनि फिक्का लाग्छ। मेरो सम्पत्ति सबै गइहालोस्, तर मेरी आमा फेरि एकपटक फर्केर आइदिउन्। त्यो बेला हामीलाई लाग्छ उहाँको एकपटकको स्पर्शको लागि, उहाँको एक मुस्कानको लागि हामी आफ्नो सबथोक त्याग्न तयार हुन्छौं। तर समयले फर्केर हेर्दैन। आमाको माया अमूल्य छ र यसको कुनै मोल छैन। हामीले उहाँलाई बुझ्न र उहाँको कदर गर्न अक्सर धेरै ढिलो गर्छौं। त्यसैले उहाँ जीवित छँदै उहाँको कदर गरौं, उहाँलाई माया गरौं, उहाँको हरेक त्याग, हरेक समर्पणलाई सम्झ्यौं र धन्यवाद दिउँ। किनभने आमा बिनाको जीवनको कल्पना गर्न सकिँदैन। तपाईको आमासँगको यो यात्रा कस्तो रह्यो? तल कमेन्टमा आफ्नो विचार व्यक्त गर्नुहोस्। यो भिडियो आफ्ना साथीभाइ र परिवारसँग सेयर गर्नुहोस् ताकि उनीहरूले पनि आमाको मायाको महत्त्व बुझ्न सकुन्।